यात्रा गर्दै गर्दाखेरि परमेश्वरको आत्माले मलाई भन्नुभयो कि यहाँ भएका धेरै गाउँहरूमा चाहिँ प्रभुलाई मलाई चिन्ने मानिसहरू छैनन् र मेरो ज्ञानमा आइपुगेका छैनन्,
And it made me cry.
जसले मलाई एकदमै रुने बनायो।
I know that this country of Nepal has not had a Christian influence for many years.
अनि मलाई यो कुरा थाहा छ कि धेरै वर्ष अगाडि यो देशमा त्यो प्रकारको इसाईत्वको प्रभाव परेको थिएन।
But of course, the gospel will first come to the people that live in the cities.
यो कुरा सत्य हो, जब पहिलोचोटि सुसमाचार आयो त्यो सुसमाचार सहरहरूमै आयो।
It's just easier.
अनि यो एकदमै सहरमा आउनु सजिलो हुन्छ,
You have more people in a smaller space.
सानो ठाउँमा धेरै मानिसहरू अटाइन्छ।
But God is interested in small things.
तर परमेश्वर सधैँ सानो कुराहरूप्रति चासो लिनुहुन्छ।
He saw those people up in the mountains without the promise of Jesus.
उहाँले त्यो पहाडहरूमा भएका मानिसहरूलाई देख्नुभयो, जुन मानिसहरू चाहिँ प्रभु येशूको प्रतिज्ञा पुरा नभएर बाँचिराखेका थिए।
And his heart was there.
अनि त्यो त्यहाँ चाहिँ त्यो हृदय हुनुपर्छ।
But we are Jesus' hands and feet.
हामीहरू चाहिँ प्रभु येशूको हातमा र उहाँको पाउमा छौँ।
And so I said to the Lord, Lord, I'm getting old already. I can't hike those mountains, and I don't know Nepalese or all the other languages up there.
त्यस पछाडि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु म बुढी भइसकेँ, बुढी हुँदैछु, अब त्यो पहाडतिर म उक्लिन सक्दिनँ, अनि मलाई नेपाली भाषा पनि थाहा छैन, के गर्ने होला भनेर।
But God is going to give us those mountains.
तर परमेश्वरले हामीलाई ती पहाड पर्वतहरू दिँदै हुनुहुन्छ।
Amen?
हालेलुया।
Because soon after, the thought of starting a Bible school for young people came into my and my husband's heart.
अनि त्यो दर्शन देखे पछाडि चाहिँ परमेश्वरले म र मेरो उहाँको श्रीमानलाई त्यो हृदय दिनुभयो, जुन हृदय चाहिँ बाइबल स्कुल सुरु गर्ने थियो।
So take the challenge.
त्यस कारणले गर्दा चुनौती लिनको लागि तयार हुनुहोस्।
Give yourself a mountain and take it.
तपाईँले आफैलाई त्यो पर्वतहरूको लागि दिनुहोस्,
Because with God, all things are possible.
किनकि परमेश्वरमा सबै कुराहरू सम्भव छ।
If you cannot go,
यदि तपाईँ जानु भएन भने
you can pray.
तपाईँले प्रार्थना गर्नुपर्छ।
And so I really appreciate these ladies and the gentlemen that pray for this Bible school.
अनि म एकदमै यी हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसले यो बाइबल स्कुलको लागि प्रार्थनामा समय दिनुभएको छ, उहाँहरूप्रति म एकदमै धन्यवादी छु।
And with God's help, we are going to reach villages in the mountain.
हामी परमेश्वरको सहयोगद्वारा ती पहाड पर्वतहरूमा भेट्न गइराखेका छौँ।
I'm so excited.
म एकदमै उत्साहित छु।
And I love you all so much.
अरे तपाईँहरूलाई एकदमै म माया गर्छु।
Many of you I met when we first started, right?
पहिलोचोटि हामी आउँदाखेरि तपाईँहरूलाई धेरै, सबैलाई प्रायः धेरैलाई भेटेका थियौँ, होइन र?
And now you're graduating.
अब तपाईँ दीक्षान्तित हुनुभएको छ।
I might not see many of you, but maybe we will meet again.
सायद मैले तपाईँहरूलाई कतिजनालाई भेट्न नसक्ला, मैले भेट्न पनि सकौँला,
But stay on fire for God.
तर परमेश्वरको निम्ति आगो भएर खडा हुनुहोस्।
It's an exciting life.
यो चाहिँ एकदमै उत्साहितपूर्ण जीवन हो।
Amen.
आमेन। प्रभुलाई धन्यवाद।